दर्शकबिन नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 7 जितपुरमा आइपुगेको छु। आदरणीय दर्शकबिन, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, मेरो ब्याकग्राउन्डमा मेरो पछाडि हेर्न सक्नुहुन्छ, यहाँ पुरै परिवार अनसनमा बसिरहनु भएको छ। तर किन अनसनमा बसिरहनु भएको छ, कारण के हो भन्ने म दर्शकबिन भन्न चाहन्छु। दर्शकबिन, यहाँ लगभग 35 वर्षदेखि कोठामा आफ्नो घर हुँदाहुँदा पनि कोठामा बस्नुहुन्छ उहाँहरू। र यता हेर्न सक्नुहुन्छ राजाको राजदरबार जस्तो यहाँ ठुलो बिल्डिङ हेर्न सक्नुहुन्छ आदरणीय दर्शकबिन। तर त्यो बिल्डिङ छ, तर बस्ने मान्छेहरू 7-8 जना दाजुभाइमा एकजना मात्र सडकमा हुनुहुन्छ आदरणीय दर्शकबिन। तपाईँ उहाँको पीडा, उहाँको बच्चाहरूको पीडा तपाईँ दर्शकबिन हेर्न सक्नुहुन्छ आदरणीय दर्शकबिन। र यहाँ आज पीडित भएर उहाँ अनसनमा बस्नु भएको छ। पीडितको भनाइ किन बस्नुभयो म उहाँसँग स्वयं कुरा गर्नेछु। नमस्कार, तपाईँ अनसनमा बसिरहनु भएको छ, किन बसिरहनु भएको छ?
म अनसन नपाएर बसेको हो।
32-35 वर्षदेखि तपाईँ बाहिर बसिरहनु भएको छ। यति दिनको बिचमा तपाईँ कहाँ हराउनु भएको थियो?
जितपुरमै बसेको थिएँ, कोठा लिएर बसेको थिएँ। जितपुर र सिमरा मेरो माइती सिमरा हो, घर जितपुर हो। कहिले काहीँ सिमरा गएछु, तर
तपाईँ अनसन बसिरहनु भएको छ, मान्छेको पनि यहाँ चहल पहल छ, भिडभाड छ, तर कहिलेदेखि अनसन बस्नु भएको तपाईँ?
12 बजेदेखि।
आदरणीय दर्शकबिन, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ 24 घन्टा भयो आज। भोलिदेखि 12 गतेदेखि 9 बजेदेखि आज करिब लगभग लगभग 6 बजिरह होला। आदरणीय दर्शकबिन, यहाँ मैले सुने अनुसार यहाँ 9 बजे राति प्रहरीको पनि दादागिरी भएको थियो। प्रहरीले यहाँ उहाँहरूलाई उठाएर सिबिरा इलाकामा लग्नु भएको थियो र केही समयमा फेरि छोड्नु भएको थियो। आदरणीय दर्शकबिन, यो किन जानकारी गराइरहेको छु भने स्वयं यहाँका प्रशासनको पनि यहाँ शान्तिपूर्वक आसनमा पनि दमन गर्न पाइयो। त्यसैले यो दर्शकबिन, यो भिडियो, यो न्युज विशेष गरी ध्यान दिएर सुन्नुहोला। कारण के हो, तपाईँ बाहिर यति राजदरबार हुँदाहुँदा पनि, यत्रो बिल्डिङ हुँदाहुँदा पनि तपाईँ बाहिर किन बस्नुभयो?
मैले लभ म्यारेज गरेको बिहे गरेको। त्यसपछि बिहे गरेर आएपछि दाइजो नदिएको मलाई। सानी आमा सासूले वीरेन्द्र बसे म नबस्ने, वीरेन्द्रले यो बसे म नबस्ने भनेको कारणले उहाँहरू नै खुसी भयो, म वीरेन्द्रमा बस्छु भनेर मेरो आमा घरबाट निकालेर कुटपिट गरेर निकालेको मलाई। 49 साल वैशाख 19 गते शुक्रबारको दिन बिहान 4 बजे भोरमा मलाई कुटपिट भयो। कुटेर मेरो त्यसको बेन्सिन पनि मेरो जेठी छोरीले गर्ने कुटपिट गरेर मलाई घरबाट निकाल्यो। मेरो बुवा आएर लानुभयो। पछि पर पञ्चायतले लानुभयो, मलाई दाइजो दिएको देखाउनु भयो, मलाई दाइजो चाहियो, मेरो छोरी भनेर। मेरो बुवाले दाइजो त दिन्छु, तर मेरो छोरी बिहान राम्रोसँग पालिदिनुहोस् तपाईँहरूले, म दाइजो दिएपछि मेरो छोरी घरमा सुखी रहेछ भने तपाईँले टर्चर दिनुहुन्छ। किनकि मैले बुवालाई त्यो पञ्चायतीमा भएपछि बुवा उहाँहरूले मलाई कुटपिट पनि गर्नुहुन्छ र उहाँहरूले मार्ने धम्की पनि दिनुहुन्छ कि म छतबाट फालिदिन्छु, धकालिदिन्छु, मारिदिन्छु भनेर। त्यसै कारण म दाइजो दिनु, मलाई सुखी राख्दैन भन्दाखेरि उहाँले बुवाले भन्नुभयो, 6 महिना मेरो छोरीलाई राम्रोसँग देखाउनु राख्नु, म दाइजो दिन्छु भनेर भन्नुभएको थियो। अनि पछि कुरा आयो, बुवाले मेरो ससुराले भन्नुभयो, होइन मलाई अहिले दिनु, मेरो नाममा बाटो गरिदिनु, तपाईँको छोरा अहिले म लिएर जान्छु भन्दा मेरो बुवाले चाहिँ होइन म दिएँ भने म मेरो छोरीको नाममा दिन्छु, किनकि तपाईँ घरमा मेरो छोरी सुरक्षित मलाई लागेन भन्नुभयो। त्यसो भए तपाईँ दाइजो दिनुहुन्न भने मलाई दिनुहुन्न भने तपाईँ आफ्नो मेरो छोरा लिएर जानु र उतै राख्नु भनेर भन्नुभयो। अनि पञ्चायतले मेरो बुवाले पनि हुन्छ भने, तर उहाँहरूले के गर्नुभयो, छोरा पठाउनु भयो। छोरा चाहिँ 4 वर्ष गायब गरिदिनु भयो। 4 वर्षमा माइती त्यसपछि सिमराको मान्छेहरू सबै हाम्रो भोला अधिकारी हुनुहुन्छ, तपाईँको सुन्दर विकल्प हुनुहुन्छ। म पनि मेरो साथीसँग पढाउनु भएको छ। तपाईँको जीवन श्रेष्ठ, सती श्रेष्ठ, प्रकाश जोशीहरू सबै छन्। उहाँहरूलाई लामा होटल पुराना जति पनि आएको हिसाब तिन भाइ छौँ, सबैलाई गएर बुझ्नुहोस्। मेरो बिहा मैले 15 वर्षको उमेरमा यहाँ आएर बिहे गरेको, उहाँहरूले गरेपछि म 4 वर्ष मात्र बसेँ, 4 वर्षपछि म जितैपुर बसेको, म आजसम्म जितैपुर बेडौलै बसिरहेको छु।
आदरणीय दर्शकबिन, यहाँ हजुरहरूले सुन्नुभयो पीडितको भनाइ, आफैले उहाँले भन्नुभयो दाइजो नपाएर घर निकाला गर्नुभएको छ। त्यही सम्बन्धी रहेर यहाँका श्रीमान म विनोद गिरीसँग कुरा गर्दैछु। नमस्कार,
नमस्कार बाबु।
के गर्दै हुनुहुन्छ अहिले?
बिमारीले गर्दाखेरि बसिरहेको छु।
तपाईँको दाइहरूले भनिदिनुहोस् तपाईँलाई त, तपाईँ अंश लिइसक्नु भएको छ, के हो कुरा भन्नु त?
अंश लिएकै छैन, लिएको भए म थोरै बस्थेँ। अंश लिएकै छैन, पाएकै छैन अंश। ठिक छ, पाएको छैन, कहाँ पाएको छ? कसले दियो र दियो त म कोसँग बेच्छु? त्यसको त कुनै प्रुफ त होला नि उहाँहरूसँग। अब यस्तै मुखको तालमा त म बिकिसकेको छु, त्यो त तरिका भएन।
अदालतमा केस चल्दै थियो अरे, अदालतमा हार्नु भएको छ, के हो कुरो?
उहाँले गर्नुभएको
मैले अदालतमा केस उहाँहरूद्वारा गरेको छ, हामीले हारे हो। हामी सब प्रमाण हुँदा हुँदै पनि।
मैले गरेको
आदरणीय दर्शकबिन, उहाँका विनोद गिरी र उहाँको श्रीमती मालती गिरीसँग हामी कुरा गऱ्यौँ। सुन्नु पनि भयो होला, भिडियोमा सुन्नु होला। उहाँका जेठो छोरी निकिता गिरीसँग पनि हामी केही संक्षिप्त कुरा गर्नेछौँ। नमस्कार।
नमस्कार, मेरो नाम
अनि हजुरको मम्मी बुवा भाइ तपाईँ लगायत अनसन बसिरहनु भएको छ,
हजुर।
किन बस्नु भएको, कसरी बाध्यता भयो तपाईँलाई?
अंश नपाएरै बसेको हो नि, अनसन त अंश नपाएरै बसेको। बाध्यता आफ्नो पाउनु पर्ने नपाएपछि मान्छेले खोज्नु अवश्य जारी हो। र यो कुरा मुद्दाको भन्नुहुन्छ भने उहाँले भरपाई गराइदिनु भएको छ कानुनको हिसाबले। उहाँलाई अब प्रेसर, मानसिक टर्चर, शारीरिक टर्चर दिएर उहाँलाई भरपाई गराइदिनु भएको र जहाँ भरपाई गराइदिनु भएको र उहाँले अब जहाँ पनि ठुलो अगाडि माथि देख्नु भएको हो। तर हामीले लिएको भए यसरी जितपुरमा कुनै पनि मान्छेले भन्दैछु हो यसको नाममा एक धुप जग्गा चाहे केही एउटा रुम, एउटा घर, एउटा केही पनि भन्न सक्दैनन् होला जस्तो लाग्छ। किनकि मलाई हामीले लेखेकै छैन त जितपुरको जनताले झुटो नै बोल्नुपर्ने यसमा केही खासै त्यस्तो म देख्दिनँ।
आदरणीय दर्शकबिन, तपाईँ हेर्नुभयो अहिले, सुन्नु पनि भयो। लास्टमा म उहाँसँग कुरा गर्नेछु। जस्तो अहिले तपाईँको स्वास्थ्यमा राम्रो हेरिएन, तपाईँ स्वास्थ्यको गडबडी आयो, तपाईँलाई यहाँ चाहिँ पानी चढ्यो पनि अवस्था छ, तपाईँले बाइचान्स केही भइदियो भने तपाईँको बालबच्चाले हेर्ने अहिलेसम्म कोही पनि भएन र तथा जितपुर सिमराका नगरवासीलाई अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
म अंश त यिनीहरूले मलाई झुक्याएर, अंश के अरे मुद्दा त मैले हालेको थिएँ होइन, उहाँहरूले झुक्याएर अरू नै मालती शर्मा खडा गरेर मलाई अर्काको श्रीमती बनाएको साबित गरेको भएर मैले मुद्दा हालेको हो। म विनोद गिरीको श्रीमती नै ठहरिनँ, जबकि मेरो श्रीमान उहाँ हो, मसँग बेदर्ता छ, नागरिकता छ, तर उहाँहरूले हेटौँडा हाँडीखोलाको जितबाट किन दुईवटा मान्छे खोजेर मेरो श्रीमान बनाएर त्यो काम मेलापत्रा गरे। वीरेन्द्र गिरी, त्यतिखेर त राजु गिरी पढ्दै थिएँ, वीरेन्द्र गिरीले गरेको अंशको दर्तामा चाहिँ। अनि अहिले अदालतमा त्यही भएर म विनोद गिरीको श्रीमती नठहरेको भएर मैले अंश पाइनँ। अर्को कुरा रह्यो मेरो स्वास्थ्यको भन्नुहुन्छ भने मेरो प्रेसर लो छ होइन, जहिले पनि मेरो प्रेसर छ, सुगर छ, युरिक एसिड पनि छ, दुनियाँ बिमारीहरू छ मलाई। त्यसैले गर्दा म यो सात अस्ति राति खाना खाएको, खाना खाएको
जितपुर सिमराका जनताहरूले अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
म त्यही भन्छु कि म जितपुरको, मैले जसरी जितपुरको समाजलाई इज्जत मैले राखिदिएँ, जुन अवस्थामा मलाई गिरी परिवारले राखेको थियो, मेरो ठाउँमा अरू आइमी भएको भए कि सडक छाप भएर हिँड्थ्यो कि कोठामा बसेको हुन्थ्यो कि बिखाएर मर्थ्यो, तिनटै विकल्प थियो। तर मैले उहाँहरू मेरो घर र माइती दुवैको इज्जत राखेर मैले ख्याल गरेर मैले ज्योतिषमा काम गरेर बालबच्चा पालेर उहाँहरूको इज्जतमा दाग लाग्न दिएन। त्यसरी नै आज म आफ्नो अधिकार खोजिरहेको छु। उहाँहरूले मलाई सहयोग सपोर्ट गरिदिनु पऱ्यो, मलाई मेरो अधिकार दिलाइदिनु पऱ्यो। मलाई अधिकार पनि के मालपोतबाट नै मेरो के अरे अदालतबाट जुन मेरो श्रीमानले खेत पाउनु भएको छ, त्यो खेत राजु गिरीले लिनुभएको छ, त्यो राजु गिरीले मलाई फिर्ता गरिदिनु भएको छ। मेरो छोराको नाममा, मेरो श्रीमानको नाममा गरिदिनु पऱ्यो, किनकि उहाँहरूको अंश, उहाँको अंश, उहाँको आफ्नो अंश त उहाँकै नाममा छ।
हाम्रो अंश मेरो जेठाजु सबै दाजुभाइ मिलेर दिएको सम्पत्ति उहाँले झुक्क्याएर, आमा त अनपढ हुनुहुन्थ्यो, बिमारी हुनुहुन्थ्यो, उहाँसँग झुक्क्याएर उहाँले आफ्नो श्रीमतीको नाममा बगसपत्र गर्नुभएको छ। सेवा टहल कसले गर्यो? उहाँको श्रीमतीले कहिले सेवा टहल गर्यो? सेवा टहल गरेको बापत भन्नुभएको छ। उहाँको सेवा टहल त कसैले गर्यो? उहाँ त हट्टाकट्टा हुनुहुन्थ्यो। यो जग्गा पास गराएको थाहा पाएपछि उहाँलाई यो हार्ट एट्याक भएर उहाँ बित्नु भएको, कसैले उहाँको सेवा गरेको छैन। मेरो सासू मर्दाखेरि कसैले सेवा गरेको छैन र त्यो गलत हो। उहाँलाई उहाँको सम्पत्ति अंश छाँटेकै थिएन। हाम्रो जुन अंश लाग्यो 59 सालमा सबै दाजुभाइको लाग्दाखेरि दुइटै आमा 8 दाजुभाइको अंश लागेको, तर आमा बाप कुन्जेल दुइटै आमाले त्यसको जोत भोग खाने, उहाँहरूको शेषपछि मात्रै छोराहरूले पाउने भनेर 8 भाग लगाएको, उहाँहरू सबैको नाममा राखिदियो। मेरो चाहिँ श्रीमानले रक्सी खानुहुन्छ भन्ने बहाना पारेर वीरेन्द्र दाइले नि, राजेश्वर दाइले त्यतिखेर नै विनोद गिरीको नाममा राख्नु खोज्नुभयो त्यो जग्गा, तर वीरेन्द्र दाइले चाहिँ उहाँले अड्कन हाल्नुभयो। हामीलाई के थाहा उहाँ यत्रो षड्यन्त्र हामीसँग रचिराख्नु भएको छ। उहाँले चाहिँ भन्नुभएको होइन विनोदले बेचेर खान्छ भनेर भन्दाखेरि हामीलाई विनोद कहाँ राख्ने भन्दा अब उहाँ चाहिँ सानो आमाको आँखामा नजरमा राम्रो बन्नको लागि सानो आमाको नाममा राखिदिनु भनेर भन्नुभयो। तर सानो आमासँग हामीले के भन्नु, आश त कति राखेका थियौँ, आफ्नो आमाभन्दा बढी मान्थ्यौँ, इज्जत गर्थ्यौँ। उहाँले चाहिँ हामीसँग घात गर्नुभयो या उहाँहरू झुक्याएर पुग्नुभयो। तर त्यो मेरो 38 कट्ठा 15 धुर जग्गा चाहिँ मेरो श्रीमानको भाग हो, त्यो राजु गिरीले फिर्ता गराइदिनु पर्यो भनेर म अनसन बसेँ। हो। त्यो चाहिँ अब म यही भन्छु, जितपुरवासी होइन, म अल नेपालको जनतालाई भन्छु कि यो यस्तो घटना जुन मसँग जान्छ अरूलाई नगर्नु र मलाई जहाँबाट हुनुहुन्छ तपाईँहरू सहयोग सपोर्ट गरेर मलाई न्याय दिलाइदिनु भनेर म बिन्ती चढाउँछु। यति भनिरहेको छु, मेरो यही भनाइ छ। यसले गर्दा म अगर मलाई दिनु भएन पाएन भने म त यहाँबाट हट्ने र मालती गिरीको लास शमशान घाटसम्म जान सक्ला। र मेरो बच्चाको कुरा भन्नुहुन्छ भने मेरो बच्चा त हिजो पनि उहाँहरूले पाल्नुभएको छ। म कतिचोटि मर्न पनि खोज्या हो, मलाई एकचोटि त लगेर सही हिसाबले थुन्या पनि हो, मलाई झुन्डेर आत्महत्या गर्नुभएको थियो। मलाई दिनभरि चौकी जितपुर चौकीमा तपाईँको सिंह हुनुहुन्थ्यो, के सिंह, सतीश सिंह कि के सिंह हुनुहुन्थ्यो, नवीन सिंह सही हिसाबले एकचोटि मलाई ल्याएर दिनभरि राख्नुभएछ। त्यतिखेर पनि दाजुभाइलाई बोलाउँदाखेरि राजेश्वर दाइले आज कतै सुनिराख्नु भयो होला सही हिसाबले, राजेश्वर दाइले भन्नुभएको छ कि होइन उसको सम्पत्ति आमाको नाममा छ, आमाको शेषपछि उसको आउँछ, हामीले खाएको छैन, खाएको छैन भने आज मेरो त्यो सम्पत्ति राजेश्वर गिरीसँग पनि उहाँले पटक पटक जहाँ जहाँ सहयोग भन्नुभएको छ, राजु गिरी वीरेन्द्र गिरी सबैले भनेको छ कि उहाँको छोरालाई दिन्छु, मेरो छोरालाई उहाँले मेरो खेत फिर्ता गरिदिउँ, उहाँहरू आफ्नो कमाउनु खाउनु, हामीलाई उहाँसँग कुनै दुश्मनी छैन, खेत दिउँ, म आफ्नो घर उहाँसँग बोलाउनुहुन्छ, भाउजू हो भन्नुहुन्छ, म पनि देवर भन्छु, होइन है त मेरो कोही होइन भने म ठिकै छ, म कोही छैन, म यही भनेको छु।